16-17 वर्षमा पहिलोचोटि होला तीजको बेलामा यस्तो यति छिटो भएको, नत्र भने 5-6 घन्टा बसिन्थ्यो।
ए अझ धेरै लामो लाइन हुन्थ्यो।
अझ धेरै लाइन हुन्थ्यो।
हजुर,
योपालि आधी घन्टामा अब मन्दिर छिर्दासम्म 1 घन्टामा हुन्छ होला।
ए पानी नखाई।
पानी नखाइकन लिएको छु।
ओके।
केही नै, म त भोक लाग्यो भने खाइदिन्छु। केही नै, म त भोक लाग्यो भने खाइदिन्छु।
तीज भन्नासाथ त्यही रमझम, रमाइलो, नाचगाच, व्रत, त्यही हो।
हजुर
फर्स्टचोटि व्रत ल्याएको छु, अब चाहिँ फर्स्टचोटि काठमाडौँ अनि पशुपतिको दर्शन गर्न पाएको छु।
हजुर,
म त्यसैमा खुसी छु। अनि चाहिँ म खासमा श्रीमान राम्रो पाउँछु भनेर चाहिँ होइन।
घर जाने पूजा गरेर श्रीमानले पानी खानु भनेपछि खाने।
ए उहाँले आदेश दिनुभएपछि खानुहुन्छ।
खाने।
ए हुन्छ, हस्।
त्यो पाप लाग्दैन अरे क्या त्यसरी खाएपछि चाहिँ।
पहिला पहिला हाम्रो आमा बुवा आमाहरूले हजुरआमाहरूले अब बस्दै आउनु भएको, अनि अलिकति आफूलाई पनि लाग्छ भगवान् यो बस्दाखेरि अलि राम्रै हुने जस्तो, श्रीमानहरूलाई स्वस्थ रहउन् होइन, कामहरू राम्रो होस्, बच्चाहरू सबै स्वस्थ रहउन्, राम्रो पढाउन्, त्यसैको लागि बस्ने हो म चाहिँ।
हो हजुर,
मेरो बच्चाको लागि, मेरो बुढाको लागि लामो आयु होस्, निरोगी हुन् तिनीहरू, कहिले रोग नलागोस्, त्यही भएर।
त केही नखाई।
उनीहरू राम्रो भयो भने हामीलाई पनि राम्रो हुन्छ, आनन्द आउँछ, त्यही भएर।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नेपाली महिलाहरूको विशेष चाड हरितालिका तीजको पावन अवसरमा म अहिले पशुपति क्षेत्रमा छु र यहाँनिर देख्नुहुन्छ धेरै महिला दिदीबहिनीहरू, आमाहरू लाइन बसिराख्नु भएको छ दर्शन गर्नको लागि र उहाँहरूबाट म केही प्रतिक्रियाहरू लिनेछु। आउनुहोस्। ओके, यहाँ लाइनमा धेरै महिला दिदीबहिनी हुनुहुन्छ। मसँग एकजना दिदी हुनु। दिदी नमस्ते, हजुरको नाम?
नमस्ते। सपना भुजेल।
हजुर, ए हजुर कहाँबाट आउनुभएको?
सपना भुजेल। एयरपोर्टबाट।
एयरपोर्टबाट? यतै बस्नुहुन्छ?
हजुर।
ए ओके, आज विशेष हरितालिका तीजको लागि भित्र जाँदै हुनुहुन्छ होइन पूजाको लागि?
हजुर।
अनि आज चाहिँ विशेष गरी नारीहरूले, हजुर विवाहित हुनुहुन्छ?
हजुर।
ए ओके, आज चाहिँ तपाईँ व्रत लिनु भएको छैन?
छ।
खानेकुराहरू केही खानु भएको छैन?
केही नै खाएको छैन।
केही खानु भएको छैन? आज चाहिँ त्यो केही नखाइकन व्रत लिने भनेर जुन प्रचलन चलिरहेको छ नि, त्यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ? यो खाँदा र नखाँदामा चाहिँ के फरक हुन्छ?
अब खाँदा र नखाँदामा के फरक? आफ्नो श्रीमानको लागि अब व्रत बसेको हुन्छ, त्यही भएर नै हो।
हजुर, यसको लागि चाहिँ नखाइकनै बस्नुपर्ने।
हजुर, नखाइ बसेको।
सँगसँगै एकजना हाम्रो सिस्टर पनि हुनुहुन्छ, सायद उहाँ अविवाहित होला होइन, विवाह गर्नुभएको छैन होला। ओके, हजुरले चाहिँ कस्तो राम्रो श्रीमान पाऊँ भनेर या कस्तो के व्रत लिइराख्नु भएको छ तपाईँले चाहिँ?
मैले चाहिँ श्रीमान चाहिँ राम्रो पाऊँ भनेर होइन, अनि चाहिँ
हजुर, तर आज त विशेष त्यही नै भन्छ नि होइन, जो विवाहितले चाहिँ।
त्यही भए पनि चाहिँ आफ्नै कामनाको लागि, आफ्नो फ्यामिलीको कामनाको लागि, मेरो फ्यामिली राम्रो होस् भनेर, तर श्रीमानै राम्रो पाउनुपर्छ, पाउँछु भनेर चाहिँ होइन।
हजुर हजुर, ए ओके, तपाईँ पनि भोकै हुनुहुन्छ।
हजुर।
यो खासमा यो नखाइकन बस्नु चाहिँ को कारण चाहिँ के त? खाँदा र नखाँदा चाहिँ के हुन्छ र?
खै अब त्यो त मलाई थाहा भएन, अब फर्स्टचोटि लिएको अनि व्रत चाहिँ अब त्यस्तै छ।
हजुर
अनि चाहिँ फर्स्टचोटि व्रत ल्याएको छु, अब चाहिँ फर्स्टचोटि काठमाडौँ अनि पशुपतिको दर्शन गर्न पाएको छु।
हजुर,
म त्यसैमा खुसी छु। अनि चाहिँ म खासमा श्रीमान राम्रो पाउँछु भनेर चाहिँ होइन।
ए ओके, यति धेरै लामो लाइनहरू हुनुहुन्छ, कति भयो तपाईँ लाइन बस्नुभएको?
भयो समथिङ 1 घन्टा जति भयो।
एक घन्टा भइसक्यो है।
हजुर।
हुन्छ, हस्, धन्यवाद। हजुरको नाम?
मेरो दृष्टि सुवेदी।
ए हजुर कहाँबाट हुनुहुन्छ?
म यहीँ जडीबुटी नरेपार्कबाट।
जडीबुटीबाट?
हजुर
ए ओके, हजुर विवाहित हुनुहुन्छ जस्तो लाग्यो।
हजुर, विवाहितै हो।
आज चाहिँ विशेष नारीहरूको महान चाड हरितालिका तीजको लागि भित्र चाहिँ पूजाको लागि जाँदै हुनुहुन्छ होला।
हजुर हजुर
कति भयो तपाईँ यहाँ लाइन बस्नुभएको?
हजुर। म त भयो लगभग 1 घन्टै हुन लाग्यो।
एक घन्टा हुन लाग्यो है।
हजुर।
तपाईँले चाहिँ यो आज फास्टिङ गरेर व्रत बसिरहनु भएको छ कि खाइराख्नु भएको छ?
छैन, व्रत भन्ने बित्तिकै खाने हुन्छ र?
होइन, मतलब यो नखाइकन बस्नुको कारण चाहिँ के त आज?
नखाइकन भनेको अब हामीले पुरानो चलनदेखि मानिआएको होइन, हाम्रो बाबा आमाले सबैजनाले मानिआउनु भएको कारणले हामीले पनि त्यही चाल चलन मान्दै आएको कारणले चाहिँ हामीले व्रत गर्दा चाहिँ एकदम राम्रो, श्रीमानको आयु लामो भन्ने हिसाबले व्रत लिएको।
हजुर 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 हजुर। ए ओके। तीज भन्ने बित्तिकै हजुरलाई के याद आउँछ?
तीज भन्ने बित्तिकै रातो साडी, शिव भगवान, महिलाहरूको महान चाड, नाचगान, त्यही नै।
हजुर हजुर। हुन्छ, हजुरको कामना पनि पुरा होस्, हामी पनि त्यही कामना गर्न चाहन्छौँ।
Thank you. हस्, ह्याप्पी तीज।
हजुर हजुर, thank you. हजुरको नाम?
मेरो नाम अमेश्वरी चौधरी।
हजुर त अविवाहित जस्तो लाग्यो।
हजुर।
उहाँले जस्तै उहाँले भन्नुभयो, उहाँले त बिहे गरेको छु, श्रीमानको आयुको लागि कामनाको लागि गर्नुभयो। हजुरले चाहिँ के को लागि व्रत लिइरहनु भएको छ?
मैले आफ्नो लागि, आफ्नो इच्छा।
हजुर, आफ्नै लागि हो। दिदी, म थोरै आज तीज विशेषमा थोरै हजुरसँग केही कुरा बुझ्न चाहन्छु है। हजुरको नाम?
दिपा।
दिपा। हजुर कहाँबाट? यी काठमाडौँबाटै हुनुहुन्छ?
यही हजुर, ललितपुरबाट।
ए ओके। यो यति धेरै लामो लाइन छ, हजुर कति भयो टाइम भइसक्यो लाइन बस्नुभएको?
धेरै टाइम भएको छैन, आधा घन्टा जति भयो होला।
आधी घन्टा भयो।
हजुर, त्यति धेरै गाह्रो भएको छैन, जस्ट आधा घन्टामा हामी यहाँ आइसक्यौँ।
हजुर हजुर।
हजुर।
विशेष यो तीज भन्ने बित्तिकै हजुरलाई के याद आउँछ?
तीज भन्नासाथ त्यही रमझम, रमाइलो, नाचगाच, व्रत, त्यही हो।
हजुर, जुन यो व्रत अहिले यो विशेष तीजमा चाहिँ अब नारीहरूले आफ्नो बिहा गरेकोले चाहिँ आफ्नो श्रीमानको दीर्घायुको कामनाको लागि भनेर र जसले बिहा गर्नुभएको छैन उहाँहरूले चाहिँ अब आफ्नो राम्रो पति पाओस् भन्ने किसिमले जुन नखाइकन व्रत लिनुहुन्छ नि, यो खासमा नखाइकन लिनु नै पर्ने कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
अब हाम्रो परम्परा है, त्यही नै हो।
हजुर,
तर आफ्नो हेल्थ पनि हेर्नु पर्यो।
त्यसको लागि चाहिँ नखाइकन नै लिनुपर्ने।
होइन, आफ्नो हेल्थ हेर्ने, अब सक्नेले लिने, नसक्नेले नलिने।
हुन्छ, हस्, thank you.
Thank you.
हजुरको नाम?
पवित्र।
ए हजुर पनि यहीँबाट हुनुहुन्छ?
हजुर हजुर, सँगै हो हामी।
हजुर, सँगसँगै सँगै होला एकै ठाउँमा। हजुर। ए हजुर, हजुरले चाहिँ खाएर लिइरहनु भएको छ कि नखाइकन?
थाहा छैन।
खानु भएको छैन?
हजुर, व्रतमा।
व्रतमा पानी खाने कि खाँदैन नि, नखाने।
आज पानी पनि नखाने होइन? मैले भन्नु खोजेको खास।
यस्तो हो क्या, यो व्रत भन्ने कुरा त अब पहिलादेखि चलन चल्ती आएको हो होइन, तर अब आफ्नो स्वास्थ्यको लागि कसैलाई अब गाह्रो हुन्छ, सहन सक्नेले गर्छन्, पानी खान्छन्, नसक्नेले पानी खान्छन्, जे पनि खान्छन्, सक्नेले खाँदैनन्।
हजुर हजुर, हो। हजुर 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 हजुर
अब त्यस्तो अब कसैलाई प्रेसर हुन्छ, कसैलाई के छ रोग छ आजकल त होइन, पहिला पहिला त खाँदैन थियो अरे होइन, आजकल त यो दुनियाँभरको रोग सोगले के केले गर्दाखेरि अनि पानी खान्छन्, खानेकुरा पनि खान्छन्, खानेले, नखानेले खाँदैनन्।
हजुर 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 हजुर। हजुरले चाहिँ केही लिनुभएको छैन?
अहिलेसम्म लिएको छैन।
यो पूजा नगरुन्जेली मात्रै हो कि बेलुकैसम्म नै केही लिनुहुन्न?
अब श्रीमान घर जाने पूजा गरेर श्रीमानले पानी खानु भनेपछि खाने खाने त्यो पाप लाग्दैन अरे क्या त्यसरी खाएपछि चाहिँ।
ए उहाँले आदेश दिनुभएपछि खानुहुन्छ। ए हुन्छ हस्। ए हुन्छ हस्, thank you. Okay दी, हजुरको नाम?
माया भुजेल।
ए हजुर यहीँबाट हुनुहुन्छ?
हजुर, यहाँ पाटन सुन्धाराबाट।
ए ओके। कति भयो यो लाइन बस्नुभएको?
म त धेरै बेर भएको छैन, आधी घन्टा जति भयो।
आधी घन्टा भयो।
हजुर। यसपालि यत्रो 16-17 वर्षमा पहिलोचोटि होला तिजको बेलामा यस्तो यति छिटो भएको, नत्र भने 5-6 घन्टा बसिन्थ्यो, अझ धेरै लाइन हुन्थ्यो।
ए अझ धेरै लामो लाइन हुन्थ्यो। हजुर।
योपालि आधी घन्टामा अब मन्दिर छिर्दासम्म 1 घन्टामा हुन्छ होला।
ए जुन यो तीजमा चाहिँ नखाइकन व्रत लिनुपर्छ होइन, भोक भोकै आफ्नो बिहा गरेकोले श्रीमानको दीर्घायुको कामना, नगरेकोले चाहिँ राम्रो पति पाओस् भनेर जुन किसिमले व्रत लिने चलन छ नि, यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
नै अब मलाई त त्यस्तो केही थाहा छैन होइन। पहिला पहिला हाम्रो आमा बुवा आमाहरूले हजुरआमाहरूले अब बस्दै आउनु भएको, अनि अलिकति आफूलाई पनि लाग्छ भगवान् यो बस्दाखेरि अलि राम्रै हुने जस्तो, श्रीमानहरूलाई स्वस्थ रहउन् होइन, कामहरू राम्रो होस्, बच्चाहरू सबै स्वस्थ रहउन्, राम्रो पढाउन्, त्यसैको लागि बस्ने हो म चाहिँ।
हो हो हजुर। ए हुन्छ
अब भगवान्प्रति अलिकति विश्वास चाहिँ छ, त्यही भएर बस्ने हो म चाहिँ।
हजुर। ए हुन्छ हस्, thank you. यता साथमा हाम्रो सानो बहिनी पनि हुनुहुन्छ, तपाईँ चाहिँ के को लागि व्रत लिइरहनु भएको छ?
हजुर हस्, धन्यवाद।
व्रत लिएको छैन।
व्रत लिनुभएको छैन?
छैन।
ए यत्तिकै आउनुभएको तपाईँ चाहिँ। ओके, यहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ साथमा। दिदी हजुरको नाम?
मेरो नम्रता गुरुगाई।
हजुर यहीँबाट हुनुहुन्छ?
हजुर
हजुरले पनि व्रत लिइरहनु भयो होला, तपाईँले चाहिँ केही खानुभएको छैन?
हजुर हजुर। छैन के।
यो खास यो नखाइकन लिनुपर्ने कारण चाहिँ के जस्तो लाग्छ? यो जुन पहिलेदेखि चलिआएको परम्परा नै भनौँ न होइन, पहिले पुर्खादेखि नै चलिआएको, यो खास नखाइकन लिनुपर्ने चाहिँ के कारण होला?
अब पहिलेदेखि नै हाम्रो आमा बुवाहरूले त्यस्तै रीतिरिवाज सिकाउनु भयो होइन, त्यही कारणले हामीले चाहिँ अब त्यस्तै गर्नुपर्ने रहेछ भन्ने भयो, अनि त्यसैले हामी व्रत बसेको हौँ।
हजुर हजुर। ए हुन्छ हस्, thank you. Okay, हजुरको नाम?
ईशा।
ए हजुरले चाहिँ कसको लागि लिनुभयो त? व्रत लिनुभएको छैन? ए हजुर यतिकै दर्शन गर्न मात्रै आउनुभएको। ए हुन्छ।
यता हुनुहुन्छ साथमा हाम्रो दिदी, खलखली पसिना, छाता उडेर पनि पसिनै पसिना हुनुहुन्छ। त्यो हजुरको नाम?
मेरो नाम दुर्गा नेपाल हो।
हजुर कहाँबाट हुनुहुन्छ?
म कोटेश्वरबाट हो।
ए हजुर पनि यहाँ पक्कै पनि यति लामो लाइनमा घाममा बसिसकेपछि दर्शनकै लागि आउनुभयो। हजुरले चाहिँ यो फास्टिङ गर्दाखेरि केही खानुभएको छैन? यो खास यो नखाइकन बस्नुको कारण चाहिँ के जस्तो लाग्छ?
यो खास चाहिँ आफ्नो अब सन्तानको लागि राम्रो हुन्छ भन्ने परम्परा छ हाम्रो पुर्खौँदेखि, त्यसैको लागि हो।
हजुर हजुर, ए त्यसैको लागि हुन्छ, हस्, thank you. यता हुनुहुन्छ हाम्रो एकजना सिस्टर पनि हुनुहुन्छ यहाँ, उहाँ पनि विवाहितै जस्तो हुनुहुन्छ। हजुर पनि श्रीमान, पक्कै पनि श्रीमान, अहिले विशेष तिज भनेपछि बिहा गरेकोले श्रीमान, नगरेकोले राम्रो पति पाओस् भन्ने नै हुन्छ। हजुरले चाहिँ के खाएर व्रत लिइरहनु भएको छ कि नखाइकन?
पानी नखाइकन लिएको छु।
पानी नखाई। ओके, यो खास यो के चाहिँ होला, यो त केही नखाई।
मेरो बच्चाको लागि, मेरो बुढाको लागि लामो आयु होस्, निरोगी हुन् तिनीहरू, कहिले रोग नलागोस्, त्यही भएर। उनीहरू राम्रो भयो भने हामीलाई पनि राम्रो हुन्छ, आनन्द आउँछ, त्यही भएर।
ए हुन्छ हुन्छ, हस्, thank you. हुन्छ बहिनी, हजुरको नाम?
मेरो नाम मिना।
हजुर मिना के?
मिना हो। राणा मगर।
राणा मगर। हजुरले पनि व्रत लिनुभएको छ?
हजुर।
के पानी तपाईँले पनि पानी नखाइ लिनुभएको छ, खाएर लिइरहनु भएको छ?
नखाए।
ओके, तपाईँ त अविवाहित जस्तो हुनुहुन्छ, खास तपाईँले चाहिँ के राम्रो पति पाओस् भनेर के को लागि व्रत लिइरहनु भएको छ? के को लागि राम्रो पति पाओस् भनेर? एकजना वृद्ध आमा पनि हुनुहुन्छ। आमा हजुरको नाम?
लालमाया गुरुङ।
कति वर्ष हुनुभयो?
म 60 वर्ष भयो।
60 वर्ष पुग्नुभयो। हजुरले पनि व्रत लिनुभएको छ? हजुरले चाहिँ पानीहरू के खानुभएको छैन?
छैन।
यो खासमा यो केही नखाइकन व्रत नै लिनुपर्ने कारण चाहिँ के होला?
खै मलाई थाहा भएन कति के अरे।
यो चाहिँ हजुरको पहिलोचोटि हो कि कति भयो हजुरले व्रत लिनुभएको?
मैले पहिलोचोटि हो।
पहिलोचोटि हो। हजुरले पक्कै पनि आफ्नो श्रीमान परिवार सबैको चाहिँ राम्रो होस्, उन्नति प्रगति, त्यसैको लागि लिनुभएको होला।
हजुर।
ए हुन्छ। हजुरको नाम?
सबु गुरुङ।
ए हजुर विवाहित कि अविवाहित? विवाहित हुनुहुन्न। ए ओके। जो विवाहित महिलाले त आफ्नो श्रीमानको होइन अब दीर्घायुको कामनाको लागि लिएको भन्छ, र जो अविवाहित हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो श्रीमान पाओस्, राम्रो पति पाओस् भन्ने किसिमले जुन व्रत लिने भन्ने जुन परम्परा चल्ती छ, यसमा चाहिँ हजुरको के छ भने?
केही नै, म त भोक लाग्यो भने खाइदिन्छु। केही नै, म त भोक लाग्यो भने खाइदिन्छु।
अहिलेसम्म केही पनि खानुभएको छैन?
भोक लाग्यो भने चाहिँ खान्छु म।
ए ओके, अहिलेसम्म चाहिँ भनेपछि पानीहरू केही लिइरहनु भएको छ?
अँ, पानी त खाएको, पानी त खानु परेन, मरिहाल्छ नि तिर्खा लागेर।
पानी चाहिँ होइन, यहाँ अहिले त तिजमा त पानी नै नखाइकन व्रत लिने भन्ने चलन छ नि।
लिख्नेले लिख्छ, हामी त लिख्दैन हौ।
ए भनेपछि हजुरले चाहिँ के को लागि राम्रो पति पाओस् भनेर व्रत लिनुभयो कस्तो?
म आफ्नै लागि हो, मेरो आयुबाट छ।
ए आफ्नो आयुको लागि। हुन्छ, हस्, धन्यवाद।
Thank you.